कुलमान घिसिङको लागि केही सन्देश दिन चाहनुहुन्छ?
उहाँ जस्तो मान्छे त्यो देशमा कमै छन् होइन, छैन भन्दा पनि हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
अब तर यो पापी देशमा, लुटेराहरूको देशमा उहाँको स्थान छैन।
हजुर। हजुर। उहाँको स्थान छैन है। अनि दाइको परिचय?
दिँदैन मेरो।
घिसिङलाई केही सन्देश दिन चाहनुहुन्छ?
Kulman Ghising is the best, one of the best leader.
One of the best है।
One of the best leader.
दाइको परिचय दिन्न दाइ।
मेरो नाम खिला।
पुनर्स्थानमा आए राम्रो हुन्थ्यो।
फेरि पुनः कुलमान घिसिङलाई चाहिँ फेरि आउनु भन्न चाहनुहुन्छ?
त्यही चाहन्छु।
अनि ब्रदर, कुलमान घिसिङलाई के सन्देश दिन चाहनुहुन्छ?
कुलमान घिसिङ त हिरो हो नि नेपालको।
नेपालको हिरो है। उहाँलाई के भन्न चाहनुहुन्छ?
हितेन्द्र देव शाक्यको काम छैन।
हितेन्द्र देव शाक्यको काम छैन।
छैन। अब नफामा गएको पनि प्राधिकरणलाई घाटामा ल्याइदिनु भयो।
कुलमान घिसिङलाई चाहिँ हजुर हजुर।
अनि अब के काम छ त्यसको त?
अब अनि कुलमान घिसिङलाई के भन्न चाहनुहुन्छ?
कुलमान घिसिङलाई तपाईँ अब राजनीतिमा आउनुहोस्।
राजनीतिमा आउनु लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, अहिलेको जुन सरकार भनौँ त दुई दलको सरकार छ नि, यो आफ्नो दममा चलिरहेको छ।
हजुर हजुर।
राम्रो काम गर्ने मान्छेलाई कुनैलाई पनि यसले राम्रो काम गर्न दिँदैन।
हजुर हजुर।
यसको नियतैमा खोट छ।
हजुर।
अब यी भनेको भोलि अन्तिम भएर पलायन भएर जाने पार्टी हुन् यिनीहरू।
हजुर हजुर। कुलमान घिसिङको लागि सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
यसले सन्देशको लागि त भोलि उहाँ जुनसुकै ठाउँबाट जेबाट राजनीति आउनुभयो भने उहाँलाई ठिकै छ।
हजुर।
त्यस्तो मान्छेलाई निकाल्न नहुने थियो।
हजुर हजुर।
देशलाई झलमल्ल पार्नु भएको।
हजुर।
अहिले ऊ गएपछि बत्ती जान्ला झ्यापझ्यापी।
हजुर हजुर।
उहाँ त राम्रो मान्छे हो, राम्रो मान्छे हो।
राम्रो मान्छे है। फेरि आउनुहोस् भन्न चाहनुहुन्छ?
होइन, आउनुहोस् फेरि। राजनीतिमा आए पनि उहाँको विजय हुन्छ, जुनसुकै गरे पनि भोलि।
हजुर हजुर।
भोलि।
कुलमान घिसिङलाई के सन्देश दिन चाहनुहुन्छ? हाम्रो अब विद्युत प्राधिकरणको पहिलाको एमडी, अहिले चाहिँ कुलमान घिसिङलाई के सन्देश दिन चाहनुहुन्छ?
राम्रो राम्रो छ। राम्रो। राम्रो चाहन्छु।
अब के भन्नु जसको लागि अब
लाइक अब कुलमान घिसिङ, अब कुलमान घिसिङलाई पहिला तपाईँले राम्ररी चिन्नुहुन्छ कि नै?
राम्रोसँग चिन्छु।
को हुनुहुन्छ भन्नु त एकचोटि?
विद्युत मन्त्री हुनुहुन्थ्यो, प्राधिकरण एमडी।
विद्युत प्राधिकरणको एमडी पहिलाको, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अब के गर्नु, अब छोड्नु नहुने हाम्रो देशको के यस्तै छ के अन्त अब।
देशले उहाँले त छोडेको होइन नि, उहाँलाई त निकालिएको हो, थाहा छ?
त्यो निकालिएको हो।
हजुर। के भन्न चाहनुहुन्छ? फेरि आउनु भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
फेरि आउन भन्न चाहनु पर्यो नि, राम्रो मान्छे त।
फेरि आउनु। कुलमान घिसिङलाई केही सन्देश दिनु नि त, के सन्देश दिन चाहनुहुन्छ?
कुलमान घिसिङ फेरि आउनु पर्यो।
फेरि आउनु पर्यो है।
हजुर।
तपाईँको दिदीको परिचय दिनु न पहिला।
मेरो नाम दुर्गा अधिकारी।
दुर्गा अधिकारी, घर कहाँ हो?
मोरङ।
मोरङ। तपाईँ के सन्देश दिन चाहनुहुन्छ? दिन चाहनुहुन्न? ओके, तपाईँहरू कुलमान घिसिङलाई केही सन्देश?
फेरि आउनु पर्यो नेपालमा।
फेरि आउनु पर्यो। अनि तपाईँ?
अब देशको अवस्थामा फेरि अन्धकार आयो भने कुलमान घिसिङ फेरि आउनै पर्छ।
अन्धकार छ, घन्टा घन्टा
फेरि आउनै पर्छ है, नयाँ एमडीको रूपमा फेरि आउनुपर्छ है।
आउनै पर्छ।
परिचय दिनु न अब।
My name is Manoj Bika, I am from Dang.
Dang. Brother?
Mohammad Syed.